हिजोको सेसनमा हामीले स्पिरुलिनाको बारेमा डिटेल्समा कुन कुन समस्यामा हामीले यसलाई प्रयोग गर्न सक्छौँ यसको बारेमा हामीले चर्चा गरेका थियौँ भने अब यो जति पनि समस्याहरूको बारेमा चर्चा भयो अथवा स्पिरुलिनाको बारेमा चर्चा भयो, यदि यो नलिएर हामीले खानपानबाटै, खानपान तरकारी फलफुल आदिबाटै नै यसलाई यदि पूर्ति गर्न चाह्यौँ भने लगभग कति जरुरत पर्छ होला, कति आवश्यकता पर्छ होला है, के के आवश्यकता पर्छ होला, त यसको बारेमा अलिकति हामी जानिराखौँ है। अब यहाँनिर तपाईँले यहाँ देख्नुभएको छ टाइप्स अफ भिटामिन, सुरुको एउटा स्लाइड is spirulina. 12 capsule भनेको यो करिब कति भयो, यो 6 दिनको डोज भयो। बिहान बेलुका एकै क्याप्सुल तपाईँले प्रयोग गर्नु पायो भने यो करिब करिब 6 दिनको डोज हुन्छ हैन। यदि यो 12 क्याप्सुल 6 दिनमा तपाईँले लिनुभयो स्पिरुलिना अथवा यसलाई लिनु भएन भने अन्य कुन कुन स्रोत र कतिबाट तपाईँले यो न्युट्रियन्ट्स यदि तपाईँको शरीरमा लगातार लामो समयसम्म गएन भने तपाईँको शरीरमा यसको के प्रतिक्रिया हुन्छ अथवा तपाईँको शरीरमा यसको कारणले, यसको कमीको कारणले के नोक्सान हुन सक्छ, के समस्या हुन सक्छ, यसको बारेमा यहाँ तपाईँले स्लाइडमा पनि देखिरहनु भएको छ। जस्तो उदाहरणको लागि टाइप्स अफ भिटामिन, भिटामिनमा एउटा छ beta carotene, pro vitamin A, vitamin A, ठिक छ। अब यो 12 क्याप्सुल अथवा 6 दिनको डोज हैन ले जति हामीले प्राप्त गर्न सक्छौँ अथवा यसलाई हामीले लिनौँ भने अर्को के चिजबाट हामीले पूर्ति गर्न सक्छौँ, या त 56 ग्लास गाईको दुध अथवा 550 स्याउ हैन, त योबाट हामीले यसको पूर्ति गर्न सक्छौँ। अब यो आफसे आफमा काफी सम्भव हुँदैन, महँगो पनि पर्न जान्छ, ठिक छ। अब यहाँ 6 क्याप्सुल भनेको 12 क्याप्सुल भनेको लगभग 12 पञ्चे 60, 60-70 रुपियाँ पऱ्यो टोटल भने अब यहाँनिर 56 गिलास दुध, 550 स्याउ, यो आफसे आफमा सम्भव हुँदैन हैन। अब यसको कमीको कारणले के हुन्छ, एक्नेको समस्या, एक्जिमाको समस्या, छाला सम्बन्धी समस्या अथवा अन्य कैयौँ प्रकारका इन्फेक्सन्सहरू पनि शरीरमा हुन सक्छ, ठिक छ। त जुन काम जम्मा 12 क्याप्सुल स्पिरुलिनाबाट पूर्ति हुन सक्छ। त्यस्तै भिटामिन B1 अन्यथा तपाईँले 20 हरियो खुर्सानी अथवा 16 सार्डिन फिस, विशेष प्रकारको माछा हुन्छ, ओमेगा 3 युक्त माछा हुन्छ हैन, त योबाट पूर्ति हुन सक्छ, जुन आफसे आफमा कति कस्टली पर्छ र जुन सम्भव पनि हुँदैन हैन। यसको कमीले यदि हामीले हाम्रो शरीरमा गएन, यसको कमी पर्यो भने के हुन्छ, हाम्रो शरीरको बडी रेजिस्टेन्स कम हुन्छ, बडी रेजिस्टेन्स पावर कम हुन्छ, मतलब केही पनि चिजलाई ग्रहण गर्ने क्षमता कम हुन्छ, ठिक छ। अनि मसल्सहरूमा दुखाइ हुनसक्छ, मसल्सहरूमा पेन हुन्छ। त शरीरमा कसैको कहीँ पनि दुखाइ छ, मसल्समा पेन छ, यसको मतलब उनीहरूको शरीरमा भिटामिन B1 को कमी अलिकति धेरै भइरहेछ है। मेमोरी बिस्तारै बिस्तारै विक हुँदै जान्छ, मतलब दिमाग कमजोर हुँदै जान्छ, बिर्सिने बानी हुन्छ हैन। अनि हार्ट मेल फङ्सन, मतलब मुटुको मतलब प्रपर काम गर्नलाई पनि समस्या हुन्छ। त यो काम तपाईँको जम्मा 12 क्याप्सुल स्पिरुलिनाले बिहान बेलुका एक एक क्याप्सुल 6 दिनको डोजले पूर्ति गर्न सक्छ, जुन हामी प्रत्यक्ष अन्य स्रोतबाट लियौँ भने त्यो अलिकति असम्भव जस्तै देखिन्छ। त्यस्तै भिटामिन B12, B2 अन्यथा 420 अङ्गुर अथवा 47 स्ट्रबेरी योबाट पूर्ति हुन सक्छ हैन। त जसको कमीको कारणले रिटार्डेड ग्रोथ, मतलब तपाईँको ग्रोथ, शरीरको प्रपर ग्रोथको लागि समस्या हुन्छ, एक्जिमाको समस्या, छालाको समस्या हैन, आँखाको आइसाइटमा बिस्तारै बिस्तारै प्रब्लम सुरु हुन्छ, भिजन राम्रोसँग आँखा देख्नलाई गाह्रो हुन्छ। अनि क्याट्र्याक्टको समस्या, क्याट्र्याक्ट भने पनि आँखामा हुने एक विशेष प्रकारको एउटा समस्या हो, क्याट्र्याक्टको समस्या, इन्सोम्निया हैन, अनिन्द्राको समस्या, इन्सोम्निया मतलब अनिन्द्राको समस्या, अनि ड्राई स्किन, स्किन सुक्खा हुने, त यस्ता कैयौँ प्रकारका समस्याहरू हुन सक्छ। त यो भिटामिन्सको कमीको कारणले जुन भिटामिन सामान्यतया स्पिरुलिनाको माध्यमबाट जम्मा 6 दिनको यो क्याप्सुलले पुरा गरिदिन सक्छ। त्यस्तै भिटामिन B3 अन्यथा हामीले 8 कागतीबाट प्राप्त गर्न सक्छौँ हैन। डर्माटाइटिस, यसको कमीको कारणले dermatitis, hyper sensitivity of the nerves, मतलब नर्भ्स एक संवेदनशील नसाहरूको जुन समस्या हुन्छ त यसको समस्याहरू बढ्न थाल्छ, अथवा नसाहरू संवेदनशील हुन्छ, नाजुक हुन्छ हैन, त यसको कमीको कारणले त यो पनि यसले पुरा गर्न सक्छ। भिटामिन B6 अन्यथा 90 ग्राम ब्रेडबाट प्राप्त हुन सक्छ, जसको कमीको कारणले हार्ट डिजिज, डर्माटाइटिस, नसाहरूको यस्तै सेन्सिटिभ नसाहरूको समस्या यो हुन सक्छ, ठिक छ। त्यस्तै भिटामिन B12 अन्यथा तपाईँले या त 12 क्याप्सुल तपाईँले स्पुन लिन सक्नुहुन्छ 6 दिनमा, या यसको ठाउँमा 240 ग्राम अल चिजबाट पनि 240 ग्राम लमसम चिजबाट यति पोषण तपाईँलाई प्राप्त हुन सक्छ हैन। 7.2 मिलिग्राम यो आवश्यकता पर्छ, यो प्राप्त गर्नलाई यति हामीले यो खानुपर्ने हुन्छ। त यसको कमीको कारणले एनिमिया, रगतको कमीको समस्या हैन, फ्याटिक, भोक नलाग्ने समस्या, एजिङ मतलब चाँडै बुढापा हुने समस्या हैन, अनि महिलाहरूमा जुन मेन्स्ट्रुएसनको समयमा जुन प्रकारको समस्याहरू हुन्छ त्यो समस्या पनि हुन सक्छ यसको कमीको कारणले। त्यस्तै भिटामिन ई 0.72 mg शरीरमा यो जरुरी हुन्छ। 12 क्याप्सुल यदि हामीले स्पुना लिँदैनौँ भने यसको सट्टा तपाईँले 6 पिस चिकनको 6 पिस अथवा 14 गिलास गाईको दुध त आदिबाट पनि यो पूर्ति गर्न सकिन्छ हैन। त लमसम एक क्यालकुलेसन हो। यहाँबाट तपाईँले के थाहा पाउन सक्नुहुन्छ, यसको कमीको कारणले हाइपरटेन्सन, हार्ट डिजिज अनि फ्याटिग अनि एजिङ हैन, चाँडै बुढो हुने समस्याहरू यस्तो बन्न सक्छ। त यसले तपाईँलाई के थाहा हुन्छ कि हामीलाई लाग्छ कि यति सस्तै छ हैन, किनकि स्पुना सामान्यतया अरू अरू कम्पनीले यति महँगोमा बेच्थे कि अहिले हाम्रो यहाँको रेट हेर्ने भने एकदम सस्तो लाग्छ, ए यति सस्तो चिज हो यहाँ के गर्ला भन्ने जस्तो टाइपको मनमा लाग्छ हैन। तर सस्तै चिज भए पनि काम त उसैले गर्ने हो हैन। महँगो भयो भने झप्प धेरै काम गर्ने, सस्तो भयो भने काम नगर्ने त भन्ने होइन। अब सस्तो त हो, किनकि अहिले पनि हाम्रोभन्दा करिब करिब 5 गुणा धेरै महँगोमा सेम क्वान्टिटी यति नै स्पुना मैले बेचेको देखेको छु अहिले पनि। त उनीहरूको तुलनामा हाम्रो निकै नै सस्तो हो। सस्तो भएको कारणले कहिलेकाहीँ यत्रो विधि के काम गर्ला जस्तो त मलाई जस्तो त लाग्छ। अब यहाँनिर सस्तो भयो भने महँगो भयो भने काम गर्ने लेउले हो, त्यो भित्र शुद्ध सही तरिकाले उत्पादन गरिएको लेउको पाउडर त्यसमा भरिएको छ, त प्राकृतिक रूपले त्यो लेउमा नै जति पनि पावर छ त्यो छ। त सो यो यति महत्त्वपूर्ण छ, तपाईँले यहाँबाट अन्दाजा गर्न सक्नुहुन्छ। त सो स्पिरुलिनालाई यदि आफ्नो जीवनको हिस्सा, पोषणको हिस्सा बनाउनु भयो भने कैयौँ रोगहरूबाट हामी मुक्ति पाउन सक्छौँ। अब यसको मतलब एक डब्बा खाएर अनि म हनुमान जस्तो बन्न पाए हुन्थ्यो भनेर सोचेर चाहिँ भएन है। जन्मेदेखि अहिलेसम्म सर्टेज भएको हुन्छ, जन्मेदेखि अहिलेसम्म हाम्रो शरीरमा पोषणको कमी भएको हुन्छ हैन। हर व्यक्ति बिरामी देखिने कारणै यही हो। आजको डेटमा तपाईँ खेतमा काम गरिरहेको मान्छेलाई पनि, गाउँमा काम गरिरहेको मान्छेलाई पनि सोध्नु केही न केही समस्या उसले किनिरहेको हुन्छ, बाटोमा हिँडिरहेको मान्छेलाई सोध्नु उसले पनि केही न केही समस्या किनिरहेको हुन्छ, खेलाडीहरू ग्राउन्डमा खेलिरहेछन् एकछिन उभिएर सोध्नु बच्चालाई, बुढाबुढी सबैलाई आजकल केही न केही समस्या छ, किनकि जन्मेदेखि हाम्रो शरीरमा कैयौँ प्रकारको न्युट्रियन्सको कमी भइ नै रहेको हुन्छ हैन। त्यो कमीलाई पुरा गर्नको लागि एक डब्बा, दुई डब्बा अथवा एक महिना, दुई महिना खाएर हुँदैन हैन। वर्षौँ दिनको त्यो कमी हो। अनि फेरि चिजहरू कस्तो हुन्छ भने हाम्रो शरीरमा चाहिने एक लिमिट हुन्छ, 24 घन्टामा कति चाहिने भन्ने लिमिट हुन्छ। अब तपाईँले एकैचोटि ठुस दिनुभयो धेरै, त्यो टोइलेटतिर जान्छ एक लिमिटमा। त्यही कारणले हर सप्लिमेन्ट्स अथवा हर चिजको डोज भनिएको हुन्छ नि, एक एक क्याप्सुल, दुई दुई क्याप्सुल खानु होइन, अथवा धेरै मेहनत गर्नुहुन्छ भने यो चाहिँ तपाईँले कमसेकम बिहान बेलुका 3-3 4-4 क्याप्सुल पनि खानुहुन्छ भनेर भनिएको छ। यो तपाईँको हार्डवर्कमाथि निर्भर हुने भयो होइन। त यो डोजभन्दा योभन्दा धेरै एक्स्ट्रा खानुभयो भने त्यो शरीरले त्यो ग्रहण गर्दैन, त्यो टोइलेटतिर जान्छ, फाल्तुमा त्यो नोक्सान हुने भयो, ठिक छ। त्यो कारणले निश्चित डोजमा, किनकि हाम्रो एक्टिभिटीको हिसाबले एक निश्चित डोज हामीले लिनुपर्ने हुन्छ, बिहान बेलुका एक एक दुई दुई जति पनि छ, तर त्यसलाई लामो समयसम्म लगातार तपाईँले प्रयोग गर्नुभयो भने बल्ल त्यसले आफ्नो काम गरेको हुन्छ, ठिक छ। त सो चिप एन्ड बेस्ट। अब स्पुनाको बारेमा म बार बार भन्छु, यो 84 व्यञ्जनको विकल्प होइन। 84 व्यञ्जन खाएर हामीले जुन पोषण, पेट भर्ने कुरा गरेको छैन मैले, पोषणको कुरा गरिरहेको छु। 84 व्यञ्जन खाँदाखेरि जुन पोषण हामीले प्राप्त गर्न सक्छौँ हो त्यही पोषण हामीले स्पिरुलिनाको माध्यमबाट प्राप्त गरेका हुन्छौँ होइन। या त 84 व्यञ्जन खाने, अब त्यो जुन सम्भव छैन, पहिला पहिला राजा महाराजाले खान्थे, अब आजकल त राजा महाराजालाई पनि गाह्रो छ खानलाई, किनकि उनीहरूले पनि किन्नै पर्यो। अब किन्दाखेरि कहाँबाट कसरी आउँछ भन्ने कुरा त स्वयं ब्रह्माजीलाई पनि थाहा हुँदैन प्रायः प्रायः होइन। हो त्यो कारणले आजको डेटमा त्यो सम्भव छैन। हो त्यसको विकल्पको रूपमा स्पिरुलिनाले काम गरेको हुन्छ। अब यसको जुन रेट तपाईँले अगाडि देखिरहनु भएको छ, 625 यसको एमआरपी छ अनि 100 क्याप्सुल हुन्छ, एक क्याप्सुलमा 500 mg हुन्छ। 500 मिलिग्राम भनेको तपाईँको पोषणको आवश्यकतालाई करिब करिब पुरा गरेको हुन्छ, त्यहाँभन्दा धेरै चाहिँदैन पनि एक टाइममा, ठिक छ। नर्मल दिनचर्यामा धेरै नै मेहनत गर्नुहुन्छ त्यसको लागि अलिकति 1000 mg 1500 mg पनि लिन सक्नुहुन्छ होइन, दुई तिनवटा क्याप्सुल। र नर्मल दिनचर्यामा चाहिँ नर्मल हाम्रो जति पनि जे पनि व्यवहार छ त्यो हिसाबले चाहिँ 500 mg एक क्याप्सुल नै पर्याप्त छ। 625 रुपियाँ यसमा एमआरपी छ 100 क्याप्सुलमा। अनि हामीलाई कति पर्छ? तपाईँ डिस्ट्रिब्युटर बनिसकेपछि जति पनि साथीहरू प्रायः प्रायः सबै डिस्ट्रिब्युटर बनिसक्नु भएको छ होला, बन्नु भएको छैन भने नाम चाँडै लेखाइहाल्नु है, फेरि छुट्छ, फेरि तलतिर पुगिन्छ, यहाँ माथि आउनुको सट्टा तलतिर पुगिन्छ होइन। त्यो कारणले फटाफट आफ्नो नाम त लेखाइहाल्नु होला। नाम लेखाइसकेपछि तपाईँ जनको पोषण तपाईँले जम्मा कति 560 मा पाउनुहुन्छ है। अब तपाईँ हिसाब गर्नु त, कहीँले पैसा छैन भन्छन्, पैसा छैन भन्ने पैसा नहुने होइन, तपाईँको दिमागले स्पुना खानालाई चाहिँ पैसा छैन भन्ने हो, पैसा नहुने भन्ने कदापि पनि होइन। किनकि तपाईँको घरको आसपासमा सबैभन्दा गरिब, अब जसलाई पैसाको हिसाबले गरिब है, जसलाई तपाईँले सबैभन्दा गरिब भनेर चिन्नुहुन्छ, जो पनि हुनसक्छ त्यो आसपासमा साथी उथी जो पनि हो, उसलाई गएर सोध्नु त गुट्खा मात्र कति खान्छ महिनाको उसले, होइन, खाएर यसो पिच्च पिच्च थुक्नलाई मात्र उसले महिनामा कति लगाउँछ सोध्नु त ल, होइन, कमसेकम 20-30 रुपियाँको त महिनामा उनीहरूले गुट्खा खाएर थुकेकै हुन्छन्। जसको बाहिर लेखेको हुन्छ यसलाई खाने मान्छेको पुरै यो घाँटी चाहिँ क्यान्सरले हुन्छ भनेर यत्रो लेखेकै हुन्छ, अनि त्यो खाएका हुन्छौँ। यदि एभरेज दिनमा 30 रुपियाँको पनि खायो भने 3 तिया 9, 900 रुपियाँको त उसले त्यो क्यान्सर हुने चिज खाँदो रहेछ, खुसी खुसी हाँसी हाँसी, पछि रुने अलग कुरो छ है। अब त्यो गरिबभन्दा गरिब मान्छेले खाने हो त्यो, होइन, त्यति त है। अब त्यसको सट्टा स्पिरुलिना तपाईँले दिनुभयो भने जम्मा पुरै 50 दिनमा, एक महिनामा 900, 50 दिनमा कति खर्च हुन्छ हिसाब लगाउनु त, 900, अब त्यसको आधै मान्नु लगभग 500, 9 5 1400, 1400 रुपियाँको गुट्खा खाएर 50 दिनमा थुक्दा रहेछन् भने गरिबभन्दा गरिब भन्नेले पनि त्यहीँ सद्बुद्धि दिमागमा आयो र सोचेर सम्झेर बुद्धिमानीपूर्वक यदि स्पिरुलिनालाई दैनिक जीवनमा यसलाई बिहान बेलुका एक एक क्याप्सुल प्रयोग गर्न थाल्यो भने उसको जीवनबाट रोग शोक हटेर जान सक्छ। यो चिजको चाहिँ ग्यारेन्टी हो, ठिक छ। त्यसको लागि कन्सियस चाहिँ हुन पर्यो।